नमस्कार, कान्तिपुर समाचारमा आज दशैंको तेस्रो दिन, आज द्वादशी। 5 दिनसम्म मनाउनेहरूले आज पनि मान्यजनको हातबाट टीका लगाएर आशीर्वाद लिने क्रम जारी। दशैं बिदा सकिएर भोलिदेखि सरकारी कार्यालयहरू खुल्ने, मध्य पहाडी राजमार्गका विभिन्न खण्ड कालोपत्रे नहुँदा आवत जावतमा समस्या। सार्वजनिक स्थलमा सित्तैमा पाइने वाइफाइ चलाउँदा के हुन्छ जोखिम, यस सम्बन्धी सामग्री पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा गाजा क्षेत्रमा स्थल सुरक्षा कारवाही थाल्ने तयारी भइरहेको इजरायली प्रधानमन्त्रीको घोषणा र खेलकुदमा आइसिसी क्रिकेट विश्वकपमा अस्ट्रेलियाद्वारा नेदरल्यान्ड्स 309 रनको विशाल अन्तरले पराजित।
सुरु गरौँ आजका मुख्य समाचार। पशुपति क्षेत्रको योजनाबद्ध विकासका लागि 6 वर्ष अघिको गुरुयोजना मन्त्रालयमै थन्कियो। 72 सालको भूकम्पले भत्किएका संरचना समेत अलपत्र, कोषमा हुने राजनीति बाधक। सित्तैमा पाइने वाइफाइ प्रयोग गर्दा गोप्य सूचना चुहिने जोखिम। सार्वजनिक वाइफाइ मार्फत सरकारी वेबसाइट र अनलाइन बैंकिंग कारोबार नगर्न दूरसञ्चार प्राधिकरणको आग्रह। दसैंमा उद्योगधन्दा बन्द हुँदा दैनिक ५00 मेगावाट बिजुली खेर। 5 दिन यता मात्रै विद्युत् प्राधिकरणले 60 करोड गुमायो। गाजा क्षेत्रमा स्थल सैन्य कारबाही थाल्ने इजरायलको तयारी। इन्धन अभावले गाजाका अस्पताल समेत प्रभावित। युद्धमा हालसम्म करिब ८,000 व्यक्तिले ज्यान गुमाए। र च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटीको तेस्रो जित। यङ बोइज घरेलु मैदानमा 3-1 गोलले पराजित। बार्सिलोनाले शाख्तर दोनेत्स्कलाई हरायो। बडा दशैंको टीकाको तेस्रो दिन आज पनि मान्यजनको हातबाट टीका र जमरा लगाइँदैछ। विजयादशमीका दिन टीका लगाउन नभ्याएकाहरूले आज मान्यजनबाट टीका र आशीर्वाद थाप्ने चलन छ। कतै दशमीको दिन मात्रै टीका लगाउने प्रचलन भए पनि कतिपय क्षेत्रमा 5 दिनसम्म लगाउने चलन छ। विजयादशमीका दिन 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरी सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। पञ्चाङ्ग निर्णायक समितिले कोजाग्रत पूर्णिमाका दिनसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहने जनाएको छ। दशैं मनाउन बाहिरिएकाहरू फर्किन थालेपछि संघीय राजधानी काठमाडौँमा चहल पहल पनि बढ्न थालेको छ। उपत्यका भित्रिने मुख्य नाकामा पनि सवारी साधनको आवत जावत बढेको छ। विजयादशमीको टीका लगाएपछि कर्मथलो फर्किने क्रम बढेको हो। हिजो साँझ 6 बजेसम्म 5,590 सवारी साधनबाट 44,394 जना काठमाडौँ उपत्यका प्रवेश गरेको उपत्यका ट्राफिक कार्यालयले जनाएको छ। यसैगरी 4,889 सवारी साधनबाट 36,625 यात्रु बाहिरिएका छन्। दशैं अघि काठमाडौँबाट बाहिरिनेहरू बढी हुने गरेकाले हिजोदेखि भित्रिनेको संख्या बढेको ट्राफिक कार्यालयले जनाएको छ। आजसम्मको सार्वजनिक बिदा सकिएपछि भोलिदेखि सरकारी कार्यालय समेत खुल्नेछन्।
काठमाडौँ उपत्यकाभित्र यात्रा गर्न आफ्नै सवारी साधन नभए पनि अनेक विकल्प छन्। सार्वजनिक सवारी साधन सहज उपलब्ध नभएका ठाउँमा पनि राइड सेयरिङ सेवा उपलब्ध छ। पठाओ, इनड्राइभ जस्ता राइड सेयरिङले सर्वसाधारणको यात्रालाई सहज बनाइदिएको छ। तर यस्ता सवारीको नियमन फितलो हुँदा यात्रु ठगिने गरेका छन्। दशैंका बेला पनि राइड सेयरिङले सेवा त दिए, तर यात्रुको गुनासो कम भएन, किनकि यसका चालकले अनलाइन सेवा दिनुपर्नेमा अफलाइन बार्गेनिङ गरेर बढी शुल्क लिएर यात्रु ओसारेका थिए। चालकहरू आफै पनि अनलाइन र अफलाइन सेवा दिने गरेको स्वीकार गर्छन्, तर यस्ता सेवा अनलाइनबाटै दिनुपर्ने बाध्यकारी व्यवस्था छ।
अफलाइन पनि भेटिन्छ, अनलाइन चाहिँ आजभोलि अलिक कम भेटिन्छ। अब कोही कसैलाई हतार छ भने त लगिदियो भन्ने ठाउँमा अब पुर्याउँदा खासै फरक नपर्ला जस्तो लाग्छ।
अफलाइनको तपाईँले कुरा भन्नुभयो नि त, अफलाइनमा केही यही 10-20 रुपियाँको फाइदा छ। अफलाइन त भन्ने त भनिरहेछ, म धेरै त अनलाइनबाट जान्छ, कुनै पठाओबाट अनलाइनबाट जान्छ।
राइड सेयरिङ सेवाको नियमन गर्ने जिम्मेवारी ट्राफिक प्रहरीको हो, तर दशैंका बेला भने यस्ता सवारीको प्रभावकारी नियमन हुन सकेको छैन। दशैं अघिसम्म भने अनलाइन मार्फत सेवा नदिनेहरूलाई एकै दिन 83 जनासम्मलाई कारवाही गरेको तथ्याङ्क ट्राफिक प्रहरीको छ। चाडपर्वका बेला आपराधिक घटना बढ्ने गरेकाले अफलाइन सेवा नदिन र सेवाग्राहीसँग बढी शुल्क नलिन सचेत गराउँदा पनि त्यो क्रम घट्नुको सट्टा बढेको छ। यसमा ट्राफिक प्रहरीले नियमन प्रभावकारी बनाउनु पर्ने माग सेवाग्राहीको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईले दशैं कसरी मनाउनु भयो?
मान्यजनसँग आशीर्वाद लिएर टीका जमरा लगाएर मनाइयो।
सबैजना फ्यामिली भेट भयो, रमाइलो भयो।
मान्यजनहरूसँग भेटघाट भयो, रमाइलो भयो।
टाढा टाढा भएका व्यक्तिहरूसँग पनि भेटघाट भयो, घरको फ्यामिलीहरू पनि टाढा टाढा भइराखेका हुन्छ।
ठुला बडाको हातको टीका ग्रहण गरेर आशीर्वाद लिएर हैन रमाइलोसँगले
मिठो मिठो कुराहरू खायो, टीका लायो, फ्यामिलीसँग बसेर रमझम गरे।
बडाबाट आशीर्वाद पायो, एकदम रमाइलो भयो, मिठो मिठो खायो।
पिङ खेलियो, घुम्न आइयो।
आफ्नो आफन्तजनहरूसँग सबैसँग भेटघाट भयो।
खसी काटियो, यसो बलि चढाइयो, अनि हिजो टीका लगाइयो।
रमाइलो भएर 80 सालमा मनाइयो अहिलेको वर्षलाई हैन।
आगो के कस्तो हुन्छ यसपालि चाहिँ राम्रै मानियो।
छोराछोरी सहित घुम्न पाइएको छ, रमाइलो लागेको छ।
टीका लगाइयो, जरा लगाइयो, सबै व्यवस्था राम्रै भयो, घर परिवार बसियो।
आफूभन्दा ठुलोसँग टीका लगाएर उहाँहरूसँग आशीर्वाद लिएर आफूभन्दा सानोलाई टीका लगाएर उहाँहरूलाई आशीर्वाद दिएर त्यसरी मनाइयो दसैँ।
टाढा टाढाबाट आफन्तजनहरू आउनुभएको थियो, उहाँहरूसँग बसियो, खाइयो, टीका लगाइयो, पिङ खेलियो।
पिङ खेलियो अनि खायो।
बजारमा थियौँ, गाउँमा आइयो, सबैजना भेटघाट भयो, टीका तालो भयो।
घरमा आउने सम्पूर्ण पाहुनाहरूलाई सम्मान गर्ने, आफन्तहरूलाई भेट्ने, ठुलाबडाहरूसँग आशीर्वाद लिने।
के गर्ने त जे जे अब हाम्रो चलन हुन्छ नि त्यही अनुसारको खसी काट्ने।
साथीभाइ दाजुभाइहरू सबै जुट्ने, वरिपरि इष्टमित्र सबै जुटेर एउटा किसिमको सेलिब्रेट गर्ने गर्छौँ।
सबैसँग हाँसी खुसी रमाइलोसँगले बिताउन पाएँ, मलाई यही आनन्द लाग्छ।
छोरीहरूसित बसेर माछा मासु खाइयो, अब त्यही हो नि, रमाइलो गरियो।
टिका टाला लगाइयो, त्यही हो, अरू यसो एक दुई छाक मासु खाइयो त्यही।
पशुपति क्षेत्रको बृहत्तर विकासका लागि पशुपति क्षेत्र विकास कोषले 2079 सालमै तयार पारेको गुरुयोजना अझै कार्यान्वयन भएको छैन। 2076 सालमा प्रस्ताव गरेको गुरुयोजना मन्त्रीपरिषदले फिर्ता गरिदिएपछि कोषले थप गृह कार्यका साथ पशुपति क्षेत्र विकास परिषदबाट पारित गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पठाएको थियो। तर मन्त्रालयले अहिलेसम्म यसबारे निर्णय गर्न सकेको छैन।
विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यटनको नमुना क्षेत्रका रूपमा विकास गर्न सरकारले आर्थिक वर्ष 2057-58 मा राष्ट्रिय गौरवको आयोजनामा समेटेको थियो। त्यसबेला पशुपति क्षेत्रको अवधारणात्मक गुरुयोजना 2056 कार्यान्वयनमा थियो। यो गुरुयोजनाको समयसीमा 2068 सालमा सकियो। 2072 सालको भूकम्पले पशुपति क्षेत्रका धेरै सम्पदा क्षति पुर्याएपछि तत्कालीन सदस्य सचिव गोविन्द टन्डनले नयाँ गुरु योजनाको अवधारणा अगाडि बढाए। तर 8 वर्ष बितिसक्दा पनि न ढलेका संरचना पूर्ण रूपमा उठेका छन्, न त गुरु योजनालाई नै सरकारले स्वीकारेको छ।
त्यहाँ लहरबाजीले काम गर्ने होइन, त्यहाँ कोही सदस्य सचिवको लहरबाजीले, कोषाध्यक्षको लहरबाजीले अथवा कोही सदस्यको लहरबाजीले काम गर्ने होइन। त्यहाँ चाहिँ काम गर्ने भनेको योजनाको आधारमा गर्ने हो। अब त्यो योजनाको लागि चाहिँ नि खाका चाहियो, नक्सा चाहियो। अब अहिले चाहिँ नि खालि निबन्धहरू मात्रै छ, त्यो निबन्धले त्यहाँ काम हुँदैन।
2076 सालमा प्रदीप कुमार ढकाल सदस्य सचिव हुँदा मन्त्री परिषदमा प्रस्ताव गरिएको गुरु योजना थप छलफल गरेर परिमार्जन गर्न भन्दै फिर्ता पठाइएको थियो। 2077 सालमा मन्त्रालयले नै गठन गरेको समितिले पुनः अध्ययन तथा सरोकारवालासँग छलफल गरी तयार पारेको गुरु योजना मन्त्रालय पुगेको हो।
बजेट मात्रै यसलाई चाहियो, यो 32 अरबभन्दा बढीको यो भोल्युममा यसको बजेट छ, त्यस कारणले अब आउने आर्थिक वर्षदेखि चाहिँ यो जान्छ।
पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनामा 32 अर्ब रुपैयाँ भन्दा धेरैका योजना समेटिएको छ। पशुपतिनाथलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा विकास गर्ने, मूर्त अमूर्त ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षण, प्रकोप जोखिम व्यवस्थापन तथा मानव सेवा लगायतका रणनीति गुरु योजनामा समावेश छन्। त्यस्तै परम्परागत स्रोत साधन र प्रचलनलाई पुनर्स्थापित गर्दै पशुपति क्षेत्रमा रहेका गुठीको संरक्षण गर्ने उद्देश्य।
समेत लिइएको गुरु योजना कार्यान्वयन हुन सकेको छैन।
पदाधिकारीहरूले पनि राम्रै नियतले काम गरे होला, राम्रै गर्छु भनेर काम गरे होला, तर गुरु योजनालाई महत्त्व नदिएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै यो पशुपति क्षेत्र ऊँट हुन लाग्यो। ऊँट पनि भगवानले सृष्टि गर्दा राम्रै बनाउँछु भनेर सृष्टि गरेको।
त्यसो त पशुपति क्षेत्रको योजनाबद्ध विकास गर्न 2044 सालमै पशुपति क्षेत्र विकास कोष स्थापना गरिएको हो। तर कोषमा हुने राजनीतिक नियुक्ति र खिचातानीका कारण अहिलेसम्म योजनाबद्ध विकासले लय समात्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।
के तपाईले सार्वजनिक स्थलमा फ्री वाइफाई अर्थात् पैसा नतिरेरै इन्टरनेट चलाउने सुविधा प्रयोग गरिरहनु भएको छ? यदि छ भने सचेत रहनुहोला। यसरी सस्तैमा पाइने वाइफाई सिग्नलका कारण तपाईका गोप्य सूचना चुहिन पनि सक्छन्। सार्वजनिक वाइफाई प्रयोग गर्दा किन सचेत हुनुपर्छ त?
धेरै भिडभाड हुने ठाउँमा पब्लिक वाइफाई सहजै उपलब्ध हुन्छ। त्यस्तो पब्लिक वाइफाई प्रयोग गरेर ब्याङ्किङ कारोबार गर्दा जोखिम पनि हुन सक्ने साइबर सुरक्षाका जानकारहरूको भनाइ छ। सहरी र व्यापारिक गतिविधि हुने स्थानमा अहिले इन्टरनेट सेवा प्रदायक वा होटल रेस्टुरेन्ट सञ्चालकले पनि निशुल्क वाइफाईको सुविधा दिने गर्छन्। वाइफाईबाट इन्टरनेट चलाउन मिल्ने मोबाइलमा यो सजिलै कनेक्ट हुन्छ, जोसुकैले प्रयोग गर्न पाउँछन्। त्रिभुवन विश्वविद्यालयमा विज्ञान संकायमा स्नातकोत्तर गरिरहेका रमेश सार्थक पनि उपलब्ध भएसम्म सार्वजनिक वाइफाई प्रयोग गर्छन्।
प्रयोग चाहिँ गरिरहेको हुन्छु पब्लिक वाइफाईहरू। कहिलेकाहीँ उता होटेल रेस्टुरेन्टहरू भयो, यस्तै पार्कहरू भयो, यहाँहरू जाँदाखेरि अब विभिन्न पब्लिक वाइफाईहरूले त्यो फ्री वाइफाई छोडिदिरहेको हुन्छ, प्रयोग गरिन्छ। तर त्योबाट आउने समस्या चाहिँ ठ्याक्कै थाहा भएन, हुन्छ वा हुँदैन त्यो थाहा भएन।
सार्वजनिक वाइफाई प्रयोग गर्ने रमेश जस्तै अधिकांशलाई यसको सुरक्षा खतराबारे थाहा नै छैन। सार्वजनिक वाइफाई नेटवर्क मार्फत साइबर अपराधीले सजिलैसँग व्यक्तिको गोपनीय डाटा हात पार्न सक्छन्। सार्वजनिक वाइफाई मार्फत कम्प्युटर वा मोबाइलमा भाइरस, अनावश्यक सफ्टवेयरहरू पठाउन सकिन्छ। यसले व्यक्तिगत जानकारी चुहिनेसम्मको जोखिम हुन सक्छ। ब्याङ्किङ एप, वालेट र सोसल मिडियाका युजरनेम पासवर्ड चोरी हुने सम्भावना हुने साइबर सुरक्षाका जानकारहरूको भनाइ छ।
हाम्रा जुन जति पनि डेटाहरू हुन्छ त्यसलाई चाहिँ सजिलै गरी चोर्न सक्छ भनौँ न सिधा भाषामा भन्दाखेरि, अथवा रिड गर्न सक्छ। भन्नुको अर्थ हामीले जे कुरा त्यहाँ गोप्य भनेर राखेका हुन्छौँ त्यो कुरा अरूको पहुँचमा पुगेको हुन्छ। त्यो पहुँचमा पुगिसकेपछि उहाँले चाहिँ त्यो अनुसार चाहिँ अब जे गरी गर्न सक्ने भने अब ट्रान्सफर गर्नेदेखि लिएर विभिन्न जुन ब्याङ्किङका कारोबारका कुराहरू छ त्यो कुराहरूलाई पनि र अन्य जुन हाम्रो प्राइभेसी हुन्छ त्यो पनि इन्क्रोचमेन्ट हुने अवस्था हुन्छ।
त्यसो त इन्टरनेट सेवा प्रदायक कम्पनीको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक स्थलका कम्प्युटर वा सार्वजनिक वाइफाई प्रयोग गरी अनलाइन बैंकिङ सेवा प्रयोग नगर्न सूचना नै जारी गरेको छ। प्राधिकरणले 5 वर्षअघि नै वाइफाई हटस्पट सञ्चालन विनियमावली समेत बनाइसकेको छ। तर इन्टरनेट सेवा प्रदायकले दिने पब्लिक वाइफाई कति सुरक्षित छन् त्यसको प्रभावकारी अनुगमन हुन सकेको छैन।
हामीले चाहिँ पब्लिक वाइफाई सञ्चालन गर्नको लागि निर्देशिका पनि भन्ने निकालेका छौँ। त्यो निर्देशिका अनुसार भएको छ कि छैन भने प्राधिकरणले अनुगमन गरिरहेछ र त्यसको प्रतिवेदन प्राप्त भएको छैन। त्यसपछि त्यो प्रतिवेदन प्राप्त भएपछि सर्टेन कुराहरू आउला। जुन ह्याकरहरू छ त्यो ह्याकरले पनि के छ भने त्यो वाइफाईको चाहिँ रुटहरू सबै थाहा पाइसकेको छ भनेपछि त्यसमा हामीले जाँदाखेरि हाम्रो डाटा ह्याक हुने चान्स म्याक्सिमम हुन्छ।
मोबाइलमा संवेदनशील डाटा चोरी हुनबाट बचाउन आफूले चाहेको वाइफाईमा मात्र कनेक्ट गर्न र ओपन वाइफाईको अटो कनेक्ट अफ गर्न साइबर सुरक्षाका जानकारहरूको सुझाव छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पब्लिक वाइफाईका माध्यमबाट सरकारी वेबसाइट र इमेल सञ्चालन नगर्न निर्देशन नै जारी गरेको छ।
GIMS use गरिरहेको छौँ नि, government integrated office management system. त्यो पनि त अब निकायलाई मात्रै चाहिने हो नि त, अरू ठाउँमा त चाहिँदैन। भनेपछि त्यस्तो एप्लिकेसनहरू हामीले चाहिँ पब्लिक वाइफाईबाट नचलाउनुहोस् भनेपछि त्यसको लागि छुट्टै इन्ट्रानेट बनाएर पनि गर्न सकिन्छ। भनेपछि त्यो प्राइभेट भयो, अरूले त एक्सेस गर्न सक्दैन। भनेपछि एउटा लेयर चाहिँ सेक्युरिटीको त्यहाँ बढ्यो। त्यसैले हाम्रो इन्फर्मेसनहरू चाहिँ बाहिर जाँदैन।
फ्री वाइफाई दिएर ग्राहक तान्ने होडबाजीका बीच ती नेटवर्क कति सुरक्षित छन् यसबारे न त फ्री वाइफाई दिनेलाई थाहा छ न त लिनेलाई नै। निशुल्क वाइफाई भन्ने बित्तिकै कनेक्ट गर्न नहतारी बरु शङ्कास्पद मान्ने चेत विकास गर्न सके मात्र साइबर अपराधीको चङ्गुलबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ।
नेपाली समाजमा मानवताको भाव कतिसम्म छ भन्ने उदाहरण एउटा घटनाले देखाएको छ। हामी कहाँ सासु बुहारीको सम्बन्धका अधिकांश किस्साहरू सकारात्मक छैनन्, तर समाजमा सासु बुहारीका सुमधुर र आत्मीय सम्बन्धहरू हजार छन्। रामेछापकी एक बुहारीले आमा समान सासूलाई कलेजो दिएर जीवनदान दिएकी छन्। 37 वर्षीय बुहारी माया शेर्पाले कलेजो दान दिएपछि 62 वर्षीय सासू लाक्पा शेर्पाले नयाँ जीवन पाएकी हुन्। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कलेजो प्रत्यारोपण भएको 12औं दिनमै निको भएर लाक्पा शेर्पा डिस्चार्ज भएपछि खुसीको सीमा नै रहेन।
रामेछाप घर भई काठमाडौँको बौद्ध बस्दै आएकी 62 वर्षीय लाक्पाको कलेजो प्रत्यारोपण गर्न चिकित्सकले सुझाव दिएपछि परिवारमा सन्नता छायो। तर पारिवारिक सल्लाह भइरहेका बेला सासू लाक्पालाई 37 वर्षीय बुहारी माया शेर्पाले कलेजो दिने निर्णय गरिन्। असोज 25 गते बिहिबार बिरामी लाक्पा र कलेजो दान गर्ने बुहारी माया भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भर्ना भए। भोलिपल्ट मायाले बिरामी सासूलाई आफ्नो कलेजो दान गरिन् भने चिकित्सकको टोलीले सफल प्रत्यारोपण गर्यो। केन्द्रका प्रमुख डाक्टर पुकारचन्द्र श्रेष्ठको नेतृत्वमा 30 सदस्यीय टोलीले कलेजोको सफल प्रत्यारोपण गरेको थियो। कलेजो दान गर्ने माया छैठौँ दिनमै डिस्चार्ज भइन् भने बिरामी लाक्पा 13औँ दिनमा बुधबार निको भई घर फर्किन्। बुहारीले दिएको कलेजो प्रत्यारोपणपछि नयाँ जीवन पाउँदा सासू लाक्पाको खुसीको सीमा नै रहेन।
तपाईँ हामीलाई एउटा टाउको दुखेर त्यो टाउको दुखेको निको हुँदो रहेछ, तपाईँ हामी खुसी हुन्छ भनेदेखि यस्तो यत्रो पेट चिरेर चाहिँ नि अब म मेरो घाउ निको भएर म जस्तो तस्तो बोल्न सक्ने भएपछि खुसी हुँदैन तपाईँ? चाहे म जतिसुकै वर्ष बाँचोस्, हो किन ल, मलाई मेरो खुसी मेरो सीमा नै छैन।
गाउँमा बिरामीले थलिएकी लाक्पाको कलेजो प्रत्यारोपण गर्नुपर्ने खबरले परिवारमा सन्नता छाएको थियो। कलेजो दान कसले गर्ने भन्ने टुङ्गो लागेको थिएन, तर आफ्नी सासूलाई कलेजो दिन बुहारी माया तयार भइन्। उनी आमा समान सासूलाई कलेजो दिएर बचाउन सकेकोमा खुसी देखिएकी छन्।
बिमारी परेर अब घिर घिर भइसकेको हुन्छ, अनि त्यस्तो मान्छेलाई अब कसरी हुन्छ, अब बचाउने चाहिँ कोसिस गर्यो। अनि then अनि प्लस त्यतिमा नभएर अब एउटा मानवताको नाता मेन भनेको त तपाईँको सासु बुहारी, बाउ आमा, दिदीभाइ यस्तो भन्दा नि मलाई मेन भनेको त मानवताको नाता हुनुपर्छ जस्तो लाग्छ होइन सर। अनि त्यही हिसाबले नै अब मैले चाहिँ गरेँ।
त्यसो त 2073 सालमा दक्षिण कोरियाको सामसुङ मेडिकल सेन्टरका चिकित्सकहरूको प्राविधिक सहयोगमा नेपालमै पहिलो पटक शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कलेजोको सफल प्रत्यारोपण गरिएको थियो। त्यसपछि अहिलेसम्म 14 जनाको सफल कलेजो प्रत्यारोपण भइसकेको छ। कलेजो दान भनेको मानव शरीरमा भएको सम्पूर्ण कलेजो नै निकालेर दिने भन्ने होइन, कलेजोको आधा टुक्रा निकालेर अर्कोमा प्रत्यारोपण गर्ने हो। यसरी प्रत्यारोपण गरिएको कलेजो बिस्तारै पलाउँदै जान्छ भने दाताको शरीरमा रहेको कलेजो पनि पलाएर पूर्ण हुन्छ। कलेजो मात्र नभएर केन्द्रले 11 वर्षमा 1137 जनाको मृगौला प्रत्यारोपण गरिसकेको छ।
चिकित्सा विज्ञानमा सबैभन्दा जटिल, महँगो र गम्भीर एउटा अत्यन्त चुनौतीपूर्ण शल्यक्रिया मानिन्छ कलेजो प्रत्यारोपण। यस केन्द्रले आज देशमै पहिलोपटक सुरु गरेर सबैभन्दा धेरै प्रत्यारोपण गरिसकेको छ र अब हामीले छिमेकी देशको चिकित्सक एकजना मात्रैको सहयोगमा हामी यो पछिल्लो 3 जना कलेजो प्रत्यारोपण गरिसकेका छौँ।
नेपालमा वर्षेनी 1000 जनाको कलेजो प्रत्यारोपण गर्नुपर्ने देखिएको छ। अत्याधिक मदिरा सेवन, डायबिटिज, मोटोपन, हेपाटाइटिस लगायतका विभिन्न कारणले कलेजो बिग्रेर बिरामी हुने गरेको तथ्याङ्क छ। चिकित्सा विज्ञानमा कलेजो प्रत्यारोपणलाई अत्यन्त जटिल मानिने गरे पनि डराएर बस्न नहुने चिकित्सक बताउँछन्।
समयमा उपचार गर्यो भने बिरामीको आयु धेरै लामो हुन्छ होइन, र क्वालिटी अफ लाइफ भन्छौँ हामीले। यही बिरामीलाई 10 वर्ष जस्तो 5 वर्ष जस्तो बारम्बार अस्पतालमा भर्ना भइराख्ने, पैसा खर्च भइराख्छ, त्यो यो पर्मानेन्ट ट्रिटमेन्ट हुन्छ उहाँहरूलाई होइन, र उहाँहरूको आयु बढ्छ। एकजनाको परिवारमा महत्त्व धेरै हुन्छ होइन।
कलेजो प्रत्यारोपण खर्चिलो भन्ने छ। एकजनाको कलेजो प्रत्यारोपण गर्न 15 लाख रुपियाँ भन्दा बढी लाग्ने गरेको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले जनाएको छ। चिकित्सा विज्ञानमा अत्यन्त जटिल मानिएको कलेजोको प्रत्यारोपण पछिल्लो समय नेपालमा पनि सफल हुँदै गइरहेको छ।
भक्तपुरको यो प्रत्यारोपण केन्द्र पछिल्लो समय प्रत्यारोपणको केन्द्र बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, भक्तपुर।
मध्य पहाडी राजमार्गले पाँचथरको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म पुग्दा नेपालमा पहाडी जिल्लालाई जोड्छ। यो राजमार्गको बागलुङ रुकुम सडक खण्डमध्ये 3 ठाउँमा गरी जम्मा 29 किलोमिटरमा कालोपत्रे नहुँदा आवत जावतमा समस्या छ। निर्माण कम्पनीको लापरवाहीले यस्तो अवस्था आएको हो।
पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङ रुकुम सडक खण्डको 3 ठाउँमा 29 किलोमिटर सडक निर्माण व्यवसायीको लापरवाहीका कारण अलपत्र परेको छ। रुकुम पूर्वको खोपीचारदेखि रानीकोटसम्मको 6 किलोमिटर खण्ड कालिका प्यासिफिक जेबीले 2073-74 ठेक्का लिएर 4 पटक म्याद थप गर्दा समेत कालोपत्रे सम्पन्न गरेको छैन। रुकुम पूर्वकै रूपकादेखि बागलुङको सीमास्थल पातीहाल्नेसम्मको 13 किलोमिटर भारत महादेव खिम्ती सिद्धिशाही जेबीले 2072-73 ठेक्का लिएर 5 पटक म्याद थप्दा समेत कालो पत्रेको काम सकेको छैन। त्यस्तै बागलुङको बिहुदेखि घोडाबाँधेसम्मको 5 किलोमिटरमा एमपीएससीएफ ECC जेबीले 2072 सालमा लिएको ठेक्का 5 पटक म्याद थप्दा समेत सम्पन्न गरेन भने घोडाबाँधेदेखि काठे खोलासम्मको 5 किलोमिटरको जिम्मा लिएको भारत कन्स्ट्रक्सन सिद्धिशाही जेबीले 2073मा लिएको सडकको कालोपत्रेको काम अलपत्र छ।
वरपर पिच भयो, बिचमा चाहिँ कच्ची भयो, गाडीहरूलाई पनि मार परिरह, बेला बेलामा पहिरो गइरहन्छ। यो छिटो बनाइदिए हुन्थ्यो।
दैलेख, सुर्खेत, जाजरकोट र रुकुम पश्चिम र पूर्व लगायतका जिल्लाबाट काठमाडौँसम्मका लामो दूरीका सवारी साधन गुड्ने मध्य पहाडी राजमार्गको यो खण्ड पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य हुन्छ। चाडबाडका बेला सवारी चाप बढेकाले जोखिम झन बढेको छ।
सुनवाई नभएको कि ठेकेदारको लापरवाही हो कि हामी अचम्म भन्छौँ।
रुकुम पूर्वको खोपिचारदेखि रानीकोट, रूपगादेखि पाथिहाल्ने र बागलुङको घोडाबाँधेदेखि काठेखोलासम्मका 3वटा खण्डमा ठेकेदारले सार्वजनिक खरिद ऐनको 12औं संशोधन पश्चात निर्माण सामग्रीको अभाव देखाउँदै फेरि म्याद थप्ने प्रक्रियामा छन् भने बागलुङको बिहुदेखि घोडाबाँधे खण्डमा भने नयाँ ठेक्का लगाउन प्रक्रिया अघि बढेको छ।
म्याद थप चाहिँ भइसकेको छैन, तर निर्माण व्यवसायीले केही हदसम्म साइटमा मोबिलाइज भएर काम गरेको छ। अब यस्तै अवस्थामा निर्माण व्यवसायीले काम नगर्ने नै हो भने हामीले त्यो ठेक्का समेत अब अन्त्य गर्नुको चाहिँ विकल्प छैन।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो राजमार्गको स्तर उन्नतिको कामलाई पटक पटक म्याद थप गराएर पनि सम्पन्न गर्न नसकेका निर्माण कम्पनीलाई सरकारवाला निकायले फेरि म्याद थपेर पुरस्कृत गर्ने भन्दा पनि काममा जिम्मेवार बनाउने वा ठेक्का तोडेर कारबाही गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, बागलुङ।
ग्राफिक डिजाइनिङदेखि डकर्मीसम्मको काममा पोख्त थाई नागरिक मन्त्री चिङक्लाङ बौद्ध भिक्षु हुन्। उनी 8 वर्षदेखि बुद्ध जन्मस्थल लुम्बिनी स्थित रोयल थाई मोनास्ट्रीमा बसेर ध्यान साधना गरिरहेका छन्। यससँगै मन्त्रीले आफ्नो सिप र कलाले मन्दिर परिसरलाई चरिच्याट्ट पारेर सबैलाई मोहित बनाएका छन्।
मन्दिरमा टाँसिएका ठुल्ठुला पोस्टर उनै राम्रा ग्राफिक डिजाइनर भिक्षु मन्त्री चिङक्लाङको सिप र सृजना हुन्। उत्कृष्ट फोटोग्राफर मन्त्री ब्रोसर पोस्टरको राम्रो लेआउट गर्छन्, काठमा बुद्ध वचन लेख्छन् अनि चित्र बनाउँछन्, सुन्दर पेन्टिङ गर्छन्, काठका कुर्सी, टेबल र बेन्च बनाउँछन्, बाटोघाटो, ढल, कुलेसो र पर्खाल आफै प्लास्टर गर्छन्, बगैँचामा फुल बिरुवा आफै रोप्छन्, पानी लगाउँछन् अनि मन्दिर बढार कुढार गर्छन्।
เจริญพรญาติโยมอาตมาพระมนตรีมุทิตมโนปัจจุบันอายุ 35 ปีบวชได้ 7 พรรษาอาตมาได้มาจำพรรษาที่วัดไทยลุมพินีประเทศเนปาลเป็นเวลา 6 ปีงานส่วนมากที่ทำประจำหน้าที่นี้ก็คือการช่วยเหลือพระพุทธศาสนาคือการทำสวนแกะไม้
डेढ दशक अघिसम्म उनी ब्याङ्कका स्टेज कार्यक्रममा गिटार बजाउँदै गीत गाउँथे। दर्शकको वाहवाहीसँगै राम्रो आम्दानी गरिरहँदा पनि भिडभाड, स्वार्थी समाज र विसङ्गतिले उनको मन अशान्त थियो। शान्ति खोज्न केही गर्नुपर्छ भन्ने मनमा लागेपछि उनी 8 वर्ष अघि नेपाल आए। 10 वर्षको छँदा थाइल्यान्डमा 3 महिना भिक्षु बनिसकेका उनलाई फेरि चिभर पहिरेर शान्तिको अनुयायी बन्नुपर्छ भन्ने मनमा प्रेरणा जाग्यो।
गार्डनहरूमा बोट बिरुवाहरू खन्नेमा हैन, अनि के भन्छ हाम्रो यो कुर्सीहरू टेबलहरू सबै बनाउने उहाँलाई सबै थाहा रहेछ।
गिटार बजाउने उनका औँला आजभोलि काठमा नयाँ डिजाइन दिन र पेन्टिङ गर्न तल्लीन हुन्छन्। राजधानी ब्याङ्ककबाट 400 किलोमिटर पूर्व नोन्सोङ सहरमा जन्मेका मन्त्रीको कर्मथलो अहिले लुम्बिनी स्थित रोयल थाई मोनास्ट्री बनेको छ। साँझ बिहान बिहारमा प्रार्थना र ध्यान साधना गर्ने उनी बेला बेलामा धम्मदेशना पनि गर्छन्।
หรืองานในออฟฟิศต่างๆก็อาตมาก็ทำเพราะเชื่อว่าการทำงานคือการปฏิบัติธรรมอาตมาตอนนี้จำพรรษาอยู่ที่วัดไทยลุมพินีประเทศเนปาลอยู่ได้6 ปีแล้ว ก็ขออนุโมทนาญาติโยมทุกคนทุกท่านเจริญพร
थाइल्यान्डको सुरनामी विश्वविद्यालयबाट स्नातक उत्तीर्ण मन्त्री 26 वर्षमा दोस्रो पटक पूर्ण भिक्षु बने। हाल 34 वर्ष पुगेका उनी बिहारभित्र सीसीटीभी जडानदेखि इमेल इन्टरनेट व्यवस्थित गर्नेसम्मको प्राविधिक काम पनि आफै गर्छन्। नेपाललाई नै दोस्रो घर बनाएर बस्ने चाहना उनी सुनाउँछन्। कान्तिपुर समाचारका लागि लुम्बिनीबाट मनोज पौडेलको रिपोर्ट।
अर्थ र विकास।
दशैंका कारण उद्योग धन्दा बन्द हुँदा खपत कम भएपछि 500 मेगावाट बिजुली खेर गएको छ। 5 दिन यतादेखि बिजुली खेर जाँदा प्राधिकरणले दैनिक 12 करोड रुपियाँ घाटा बेहोर्नु परेको छ। काठमाडौँमा चिसो सुरु भई नसकेको तथा तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा पनि विद्युतको माग घटेको छ। अहिले दैनिक 2200 मेगावाट बिजुली उत्पादन हुन्छ, तर आन्तरिक बजारमा जम्मा 1000 मेगावाट मात्रै माग छ। भारतमा 6 देखि 700 मेगावाट बिजुली निर्यात भएपछि बाँकी खेर गएको प्राधिकरणले जनाएको छ। भारतले थप जलविद्युत आयोजनाको बिजुली निर्यातका लागि अनुमति नदिँदा पनि बिजुली खेर जाने स्थिति आएको हो।
तिहारसम्मै त हुँदैन होला होइन। अब तिहारमा पनि फेरि लोड घट्छ होइन। तिहारमा पनि अब उद्योगहरू चल्दैन 3-4 दिन। उद्योग मात्रै होइन है, अब हाम्रो अरू सिस्टमको लोड पनि कम हुन्छ। त्यो भएको हुनाले यो तिहारसम्मै सिस्टमको लोड कम हुन्छ, अलिअलि हामीले स्पिल गर्नुपर्ने हुन्छ।
त्यसो त प्राधिकरणले थप 300 मेगावाट बिजुली खरिद गर्न भारतमा प्रस्ताव पठाएको छ। भारतले स्वीकृति नदिने हो भने लामो समय बिजुली खेर जान सक्ने स्थिति देखिन्छ। प्राधिकरणले गत जेठदेखि असोजसम्ममा 11 अर्ब 80 करोड 28 लाख रुपियाँ बराबरको विद्युत भारततर्फ निर्यात गरेको छ। औसत प्रति युनिट 10 रुपियाँ 27 पैसामा भारतमा बिजुली बिक्री भइरहेको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बिजुली खेर जाने अवस्था आउन नदिन के गर्नु पर्ला? ए आन्तरिक खपतमा वृद्धि, बी निर्यात सुनिश्चितता र सी उद्योगलाई सहुलियत। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाले 9वटा स्थानीय तहलाई रबर जोन घोषणा गर्यो। झण्डै 95% रबर आयात हुने भएकोले आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यले जोन घोषणा गरिएको हो। घोषणा गरेको 5 वर्ष पुगे पनि क्षेत्र विस्तार हुन सकेको छैन।
गोरखकाली रबर उद्योग स्थापनासँगै झापामा पनि रबर खेतीको लहर चल्यो। 2052 सालताका झापा बुद्ध शान्ति 3 का शान्तिराम बास्तोलाले पनि आफ्नो 1 बिघा जमिनमा रबरको बिरुवा रोपे। गोरखकाली रबर उद्योगले किसानलाई सहयोग गर्दै रह्यो, तर गोरखकाली नै सङ्कटमा परेपछि छोडेर हिँड्यो। ठुलो भएको रुख काटेर बिक्री गर्न खोजेका थिए, बिक्री भएन। तर अहिले त्यही रबरबाट मनग्गे आम्दानी गरिरहेका छन्।
यसमा जनशक्ति पनि कम लाग्ने, कम खर्च हुने, समयको पनि बचत हुने र बढी से बढी आम्दानी लिन सकिने अरू खेतीको अनुपातमा। अब हाम्रो यो एरिया अलिकति भौगोलिक दृष्टिकोणले पनि जङ्गली जनावरले हामीलाई अलिकति चाहिँ असर गर्ने भएकोले गर्दा यो जङ्गली प्रकोप हुने ठाउँमा चाहिँ रबर खेती अझ राम्रो हुन्छ। र त्यसमा पनि तपाईँको धान खेतीदेखि बाहेक अलिकति सुक्खा ठाउँ छ, अलिकति डाँडो ठाउँ छ भने यसमा चाहिँ रबर खेती एकदम उपयुक्त हुन्छ।
सरकारले रबर जोनतर्फ 2 करोड 17 लाख रुपैयाँ विनियोजन गरेकोमा 1 करोड 62 लाख रुपैयाँ मात्र खर्च भएको छ।
उत्पादकत्व वृद्धि र क्षेत्र विस्तार मुख्य उद्देश्य हो। उत्पादकत्वमा उल्लेख्य वृद्धि भए पनि क्षेत्र विस्तार हुन सकेन।
75-76मा चाहिँ भएको थियो। हामीले क्रप कटिङ गरेर हेर्दाखेरि 2.1 मेट्रिक टन प्रति हेक्टर थियो भने अहिले उत्पादकत्व चाहिँ 3.37% रहेको छ।
जोनले सिँचाइ, कटिङ, मेसिनरी औजारमा अनुदान प्रदान गरेकोले गुणस्तरमा सुधार भएको उद्योगीको भनाइ छ। विदेशी रबरभन्दा गुणस्तर उच्च रहेको छ। तरलमा लेटेक्स र ठोसमा सिट उत्पादन हुँदै आएको छ।
क्वालिटीमा सुधार चाहिँ आयो, किनभने जोनले मेसिनहरू के अरे रबर किसानलाई केही अनुदानमा, जस्तो कोही मेसिन अहिले मोटामोटी 50% अनुदान, 50% अनुदानमा, अनि केही चाहिँ पहिले 85%सम्म अनुदान दिएको थियो। त्यसले गर्दाखेरि क्वालिटीमा सुधार आएर त्यो धन्न जोगिएको छ यति, नभएदेखि यो पनि रहने थिएन होला।
रबरबाट 50,000 प्रकारका वस्तु निर्माण हुन्छन्। 95% रबर आयात हुन्छ। आयातलाई प्रतिस्थापन गर्न हैसियत बिग्रेको वन, खाली जमिन, खोला किनारमा रोपण गर्नु जरुरी छ। यसमा स्थानीय तहको प्रमुख भूमिका रहनेछ। कान्तिपुर समाचारका लागि गणेश मानुकिया, झापा।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा स्थलगत सैन्य कारबाहीको तयारी अघि बढाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा क्षेत्रमा स्थल सैन्य अपरेसनको तयारी भइरहेको बताएका हुन्। एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै प्रधानमन्त्री नेतन्याहुले यस्तो सैन्य कारवाही कहिले सुरु हुन्छ त्यसबारे पनि केही बताएनन्। इजरायली प्रधानमन्त्री नेतन्याहुले यस्तो कारवाही प्रारम्भ मात्र भएको दावी गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल र प्यालेस्टाइन बीचको अक्टोबर 6 सम्मको यथास्थितिमा फर्कन नसकिने जिकिर गरेका छन्। यता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मंगलबारको आफ्नो टिप्पणीमाथिका प्रतिक्रियाले स्तब्ध भएको बताएका छन्। उनले इजरायलले पनि प्यालेस्टिनीमाथि दमन गरेको तर हमासले गरेको आतंकले प्यालेस्टिनीहरूको गुनासो हल नगर्ने टिप्पणी गरेका छन्। यसैबीच इन्धन अभाव भएपछि गाजा क्षेत्रका अस्पतालहरूमा काम अवरुद्ध भएको छ। पछिल्लो तथ्याङ्क अनुसार अक्टोबर यताको युद्धमा करिब 6500 प्यालेस्टिनीको र 1400 इजरायलीको ज्यान गएको छ। हमासले कम्तीमा 200 जनालाई बन्धक बनाएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युरोपेली च्याम्पियन्स लिगमा गैराती पेरिस सेन्ट जर्मेन पीएसजीले एसी मिलान विरुद्ध 3-0 को जित दर्ता गरेको छ। पीएसजीकै पार्क डेस प्रिन्सेस रङ्गशालामा घरेलु टिमले मिलानलाई सहजै पराजित गरेको हो। खेलको 32औं मिनेटमा केलियन एम्बापेले पीएसजीलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलले अघि रहेको घरेलु टिमका रेन्डल कोलोमुनीले 53औं मिनेटमा गोल गरे। दुई गोलसँगै पीएसजीले खेलमा दबाब बनाएको थियो। दोस्रो हाफमा मैदान प्रवेश गरेका ली काङ इङले निर्धारित समय सकिनुभन्दा 1 मिनेट अघि 3-0 को जित निश्चित गरे। यो जितसँगै पीएसजी समूह एफ को शीर्ष स्थानमा पुगेको छ। समूह एफकै अर्को खेलमा न्यूकासलले डर्टमन्डसँग 1-0 को हार बेहोरेको छ। अघिल्लो खेलमा पीएसजीलाई हराएको न्यूकासल गैराती घरेलु मैदानमै पराजित भएको हो। यो पराजयपछि ऊ तालिकाको तेस्रो स्थानमा छ भने डर्टमन्ड दोस्रो स्थानमा छ। आईसीसी क्रिकेट विश्वकपमा अस्ट्रेलियाले नेदरल्यान्ड्सलाई 309 रनको विशाल अन्तरले हराएको छ। 400 रनको लक्ष्य प्रस्तुत गरेको अस्ट्रेलियाले 50 ओभरमा 8 विकेट गुमाएर 379 रन बनाएको थियो। जवाफमा नेदरल्यान्ड्स 90 रनमै अल आउट भयो। दिल्ली स्थित अरुण जेटली रङ्गशालामा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले शानदार सुरुवात गर्यो। ओपनर मिचेल मार्स 9 रन बनाएर क्याच आउट भए, तर यसले अस्ट्रेलियालाई कुनै असर गरेन। दोस्रो विकेटका लागि डेभिड वार्नर र स्टिभेन स्मिथले 132 रनको साझेदारी गरे। स्मिथ 71 रन बनाएर आर्यन दत्तको बलमा क्याच आउट भए। वार्नरले 104 रनको शतकीय पारी खेलेका थिए। मार्नस लाबुसेनले 62 र जोस इङ्ग्लिसले 14 रन जोडे। विस्फोटक ब्याटिङ गरेको ग्लेन म्याक्सवेलले विश्वकपमा सर्वाधिक छिटो शतक पूरा गरेका छन्। 40 बलमै शतक पूरा गरेका उनले एडरन मार्क्रमको रेकर्ड तोडेका हुन्। 44 बलमा 106 रन बनाएका म्याक्सवेललाई भान बिकले पवेलियन फर्काएका थिए। भानले 4 र लिडले 2 विकेट लिए पनि अस्ट्रेलियालाई विशाल योगफल तयार गर्नबाट रोक्न सकेनन्। जवाफमा नेदरल्यान्ड्सले खराब प्रदर्शन गर्यो। ओपनर म्याक्स ओ वुडलाई 6 रनमै मिचेल स्टार्कले बोल्ड गरे। 28 रन बनाएर विक्रमाजित सिंह आउट भए। कोलिन एकरम्यान 10 रन र लिड 4 रनमै पवेलियन फर्किएका थिए।
53 रनमै 5 विकेट गुमाइसकेको नेदरल्यान्ड्सका लागि बाँकी खेलाडीले पनि बिर्सन लायक प्रदर्शन गरेपछि 90 रनमै अल आउट भएको हो। अस्ट्रेलियाका एडम जम्पाले 5 विकेट लिए भने मिचेल मार्सले 2 विकेट लिए। आइसिसी क्रिकेट विश्वकपमा आज इङ्ल्यान्ड र श्रीलङ्का प्रतिस्पर्धा गर्दैछन्। बेङ्गलोरको एम चिन्नस्वामी रङ्गशालामा यो खेल दिउँसो 2:15 बजे सुरु हुनेछ। 10 टोली सहभागी विश्वकपको अङ्कतालिकामा इङ्ल्यान्ड 9औं र श्रीलङ्का 8औं स्थानमा छन्। यी दुवै टोलीले 1-1 खेलमा जित र 3 खेलमा हार बेहोरिसकेका छन्। त्यसैले दुवै टोलीका लागि यो खेल निकै महत्त्वपूर्ण छ। दक्षिण अफ्रिका विरुद्धको अन्तिम खेलमा इङ्ल्यान्डका सबै ब्याट्सम्यानले निराशाजनक प्रदर्शन गरेका थिए। इङ्ल्यान्डको बलिङ युनिट पनि विश्वकपमा कमजोर साबित भइरहेको छ। उसका रिस टोप्ली चोटका कारण मैदान बाहिर हुँदा बलिङ कमजोर बनेको हो। विश्वकपको डिफेन्डिङ च्याम्पियनलाई हराउन श्रीलङ्कालाई पनि ब्याटिङमा राम्रो प्रदर्शन गर्न दबाब छ। श्रीलङ्काका पूर्व कप्तान एन्जेलो माथ्युज पनि भर्खरै मात्रै टिममा फर्किएका छन्। यी दुई टोली एक दिवसीय खेलमा अहिलेसम्म 78 पटक आम्ने सामने भएका छन्, जसमध्ये इङ्ल्यान्डले 38 र श्रीलङ्का 36 खेल जितेका छन्। क्रिकेट विश्वकपमा दुई टोली 11 पटक एक अर्का विरुद्ध मैदान उत्रिँदा इङ्ल्यान्डले 6 र श्रीलङ्काले 5 खेल जितेको छ। सानो मैदान र फ्ल्याट पिचका कारण एम चिन्नस्वामीमा आज हाई स्कोरिङ खेल हुने अनुमान गरिएको छ। बेङ्गलोरको मौसम सफा हुने अनुमान गरिएको छ। खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।